गरिसकेपछि तुरुन्तै पुनः यति बेला उहाँहरू चाहिँ नि माननीयज्यूलाई ल्याउनु फेन पनि ल फेन उहाँको उपस्थिति यति बेला। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी झापाको यो इलामको यो चुलाचुलीमा आइपुगेका छौँ साथीहरू, माफ गर्नुहोला, इलाम झापा हुँदै इलामको चुलाचुलीमा र विशेष गरी अघि भर्खरै मात्रै मोरङको बेलबारीमा घर उद्घाटन गरिसकेपछि तुरुन्तै पुनः फेरि चाहिँ नि यति बेला यो इलामको यो चुलाचुलीमा उहाँ चाहिँ माननीयज्यू आइपुग्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने त्यति बेला उहाँलाई स्वागत अनि सम्मान गर्नको निमित्त चाहिँ नि यति धेरै यहाँका स्थानीय चाहिँ हुनुहुन्छ। तपाईँले यहाँ देख्नु अलि अगाडि छिटो छिटो सरू सरू। त्यति बेला हामी नौमती बाजा पञ्चे बाजाले उहाँलाई चाहिँ यति बेला स्वागत अनि सम्मान गरेको हामी पाइरहेका छौँ भनेदेखि दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, हामी आज विशेष गरेर यो इलामको यो चुलाचुलीमा किन आएका छौँ भन्ने कुरा अघि थोरै तपाईँलाई थाहा पनि पाइसक्नु भएको छ भनेदेखि विशेष गरेर यहाँ पनि श्रमदाताहरूको श्रममा यति बेला दुखी गरिबको चाहिँ नि घर निर्माण गरिएको छ भनेदेखि उक्त घरलाई माननीयज्यूकै हातबाट उद्घाटन गर्नको लागि यति बेला उहाँहरूको चाहना भएको हुनाले गर्दाखेरि माननीयज्यू यति बेला यहाँ यस स्थानमा आइपुग्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो घर निर्माण गरिएको जुन कार्यक्रम स्थल छ त्यो कार्यक्रम स्थल निकै वरसम्म चाहिँ नि यति बेला उहाँहरू चाहिँ नि माननीयज्यूलाई ल्याउनु अथवा पर्खिराख्नु भएको यति बेला हामी देखिरहेका छौँ भनेदेखि यति बेला उहाँहरूले कार्यक्रम स्थलसम्म ल्याउने काम गरिराख्नु भएको छ भने यति बेला यहाँ तपाईँले देख्न सक्नुहुनेछ यति धेरै लाइनमा चाहिँ नि स्वागत सम्मान गर्नको लागि यति बेला उहाँलाई बसिराख्नु भएको छ भनेदेखि फाइनली यति बेला जहाँ
आजको प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ र यहाँहरू सम्पूर्णलाई तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
घर निर्माण भएर सम्पन्न भएको छ त्यो स्थानमा उहाँको उपस्थिति यति बेला भइसकेको छ र अन्ततः यति बेला कार्यक्रम स्थलमा उहाँको उपस्थिति भएको तपाईँलाई म जानकारी गर्न चाहन्छु भनेदेखि यति बेला यहाँनिर यति बेला उहाँलाई स्वागत अनि सम्मान
तपाईँहरू सबै नजानु होला, उहाँ वासरुम जानुभयो, वासरुम जानुभयो।
कार्यक्रमलाई
यहाँ तपाईँ सबै नगइदिनु होला, उहाँ वासरुम जानुभयो।
सभ्य र भव्य बनाउनुको निमित्त यति बेला यति धेरै चाहिँ हुनुहुन्छ उहाँ, हेर्नुहोस् है यहाँ। ल सम्पूर्ण दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल धरानबाट पनि यति बेला थुप्रै श्रमदाता र अगुवा श्रमदाताहरू आउनु भएको छ भनेदेखि शान्ति पाखरिङ, समीर तामाङ, त्यसै गरी कुन्दन लगायतका टिमहरू चाहिँ यति बेला यहाँ आउनु भएको छ र यति बेला हामी यहाँ
आदरणीय महानुभावहरू, यही लाइनमा रहिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
पञ्चे बाजाले यति बेला अझै यो कार्यक्रमलाई चाहिँ नि
साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो मञ्चमा केवल बस्नुहुने महानुभावहरूले यता अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
उत्साह थपिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यहाँ हाम्रो अलि धेरै अतिथि भएको हुँदा यहाँ अतिथि अटाउन्न, त्यसै यो मञ्च खाली गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
ल कार्यक्रम स्थलमा यति बेला हामी फाइनली आइपुगेका छौँ। पानी पनि हल्का छिट्याइरहेको अवस्था छ।
यो मञ्च खाली गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला यहाँ हामी देख्न सक्छौँ समीर, त्यसै गरी हाम्रो शान्ति पाखरिङ अथवा श्रमदाताहरू यति बेला आउनुभएको छ यहाँ।
कुन्दन श्रेष्ठ लगायतका टिमहरू यो इलामको चाहिँ नै। ल हेर्नुहोस् है।
हामी दर्शकवृन्द यो चुलाचुलीको 3 नम्बर वडा जहाँ चाहिँ यो हटाइदिउँ न यसलाई मा दाउरे बाजे भनेर चिनिने जो भीमबहादुर तामाङ हुनुहुन्छ, उहाँको घर आज समाजसेवी अभियन्ता दिया लिम्बूको चाहिँ नि अगुवाईमा यति बेला यो घर निर्माण भएको छ भनेदेखि यो घरलाई यति बेला औपचारिक रूपमा माननीय हर्क साम्पाङ ज्यूको बाहुलीबाट यति बेला उद्घाटन हुँदैछ। ल यति बेला रिबन काटेर यो घर उद्घाटन गर्ने काम पनि यति बेला भइसकेको तपाईँहरूलाई म यति बेला यहाँ जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला दिया लिम्बू चाहिँ उहाँ नै हुनुहुन्छ, समाजसेवी अभियन्ता दिया लिम्बू, उहाँकै चाहिँ अगुवाईमा आज अत्यन्तै यो सुन्दर घर निर्माण भएको छ भनेदेखि यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला हामी घरधनी उहाँहरू चाहिँ घरमा प्रवेश गरिराख्नु भएको छ। के छ ल यति बेला बत्ती पनि बालिसक्नु भएको छ भने यति बेला हामी गृह प्रवेश गर्ने काम हुँदैछ। ल है, ल यति बेला तपाईँहरू देख्न सक्नुहुनेछ गृह प्रवेश गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ फेन पनि ल फेन पनि चल्यो। ल दर्शकवृन्द यति बेला ए ल यहाँ बेड पनि तयारी अवस्थामा रहेछ साथीहरू। ल यति बेला उहाँ चाहिँ दाउरे बाजे भनेर पनि उहाँलाई चिनिने रहेछ यो गाउँमा चाहिँ। विशेष गरेर उहाँको विशेष नाम चाहिँ रहेको छ, खास नाम चाहिँ भीमबहादुर तामाङ रहेको छ भने उहाँको यति बेला घर निर्माण गरिदिनु हुने हाम्रो चाहिँ नै दिया लिम्बू हुनुहुन्छ। उहाँ नै उहाँ दुवैपट्टि राखेर चाहिँ जुन चाहिँ बेडमा राखेर यति बेला मान्यज्यूले धन्यवाद पनि यति बेला भित्र दिइसक्नु भएको छ भने ल
बजु खुसी हुन्छ नि? आजदेखि तपाईँहरूको भयो घर। के भन्नुहुन्छ त दिया चेलीलाई?
म को तपाईँको
छोरी सम्झिनुहुन्छ नि?
कान्छी छोरी होइन म? आमाको कान्छी छोरी हो म। आमाले छोरा छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, कति धेर छोराहरू ल्याइदिएँ, अब पछि ज्वाइँ पनि ल्याइदिन्छु ल, नाति पनि ल्याइदिन्छु।
यता बाजेलाई केही,
बुवा तपाईँ
आमाले दिनुभएको आशीर्वाद मैले राखेको।
बुवालाई।
बुवा म को हो? म को हो? सुब्बेनी? म छोरी हो कि होइन? मलाई यहाँ घरमा बस्नु दिने कि नदिने? यो घर बनाएर खुसी हुनुहुन्छ? अब यहाँ फेनको हावा खाँदै शीतलमा बस्ने हस्। यहाँ चाहिँ बत्तीहरू लाइनहरू केही पनि थिएन। यो खाटहरू पनि हामीले बनाइदिएको हो, खाट खटिया। यहाँनिर अझै अब कल गाड्नु थियो, त्यो कल चाहिँ पानी नआउने रहेछ कि यहाँनिर। अब त्यो पानीको व्यवस्था चाहिँ पल्लो घरबाट सहमति गरेर बनाउने कुरा छ। र अब बत्तीहरू त गाँसिसक्यो, अब बुवाहरूलाई यति भए अलिकति भए पनि सहज हुन्छ होला भन्ने लागेको छ। खुसी हुनुहुन्छ नि बुवा? उहाँहरू खुसी भएपछि म यत्तिकै खुसी भइहाल्छु। ल
कति समयमा सकियो, कति लागत लाग्यो?
यो लाग्यो 2 महिना, लगभग 2 महिनाभन्दा अलिक धेरै भयो। यो चाहिँ अलिक अब असार मासको भएको हुनाले पानी धेरै पर्यो, त्यो कारणले पनि अब आर्थिक रकमले पनि बिचमा रोकिएको थियो, त्यो कारणले चाहिँ अब चाहिँ लगभग 2 महिनामा कम्प्लिट भयो। खर्चहरू सबै विवरण अहिले भन्नुहुन्छ बाहिर, अब कति भयो, अब खर्च अझै हुनु छ, तर कति रकम सङ्कलन भयो भनेर चाहिँ लगभग 6 लाख जति सङ्कलन भएको थियो। सङ्कलन चाहिँ अब त्यसमा खर्च भएको चाहिँ अब अझै आजको भोलिको विवरण म सबै मेरो फेसबुक टिकटक मार्फत म प्रष्ट गर्नेछु र उठेको रकमहरू चाहिँ आज यहाँ अनाउन्स गर्नुहुनेछ सबै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दिया लिम्बू हुनुहुन्छ उहाँ, उहाँकै अगुवाईमा अत्यन्तै यो सुन्दर घर निर्माण गरिदिनु भएको छ। यति बेला हामी देख्न सक्छौँ हाम्रो दाउरे बाजे जो चाहिँ भीमबहादुर तामाङ हुनुहुन्छ, उहाँ एकदमै खुसी हुनुहुन्छ साथीहरूले। ल हेर्नुहोस् है, यो अत्यन्तै सुन्दर घर उहाँहरूको गृह प्रवेश भइसकेपछि यति बेला हामी घरबाट बाहिरिँदैछौँ साथीहरू।